नमस्कार,
नमस्कार, प्राइम समाचारमा स्वागत छ। म ममता थापा।
म विभू श्रेष्ठ। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। सत्ता जोगाउन जसपापछि नेकपा एस फुटाउने गृह कार्यमा ओली प्रचण्ड, रास्वपा सहित साना दल निशानामा, वैकल्पिक गठबन्धन बनाउने देउवाको प्रयास असफल।
डेडिकेटेड ट्रङ्क लाइनको बक्यौता विवादमा उद्योगीलाई उन्मुक्ति। जाँचबुझ आयोगको प्रतिवेदनप्रति विद्युत प्राधिकरण नै असन्तुष्ट, कार्यान्वयन चुनौतीपूर्ण।
व्यवसायीको स्वार्थ र राजनीतिक टकरावले 4 महिनादेखि धितो पत्र बोर्ड नेतृत्व विहीन, पुँजी बजारको 32 खर्ब जोखिममा, मन्त्रालयको व्यवस्थाले कारोबारमा समस्या।
भारी वर्षाले भारतको मणिपुर राज्यका विद्यालय बन्द। असिनाका कारण अधिकांश बस्ती र सवारी साधनमा क्षति। घरभित्रै सुरक्षित रहन सर्वसाधारणलाई आग्रह।
र शहीद स्मारक सी डिभिजन अन्तर्गत आजको खेलमा खालीबारी र रानीवन स्पोर्ट्स क्लब विजयी, पर्सीबाट सातौं चरणका खेलहरू हुने।
प्राइम समाचार अब विस्तारमा। सत्ता र शक्तिका लागि राजनैतिक दलहरू कुन हदसम्म गर्दा रहेछन् भन्ने कुरा आइतबार जनता समाजवादी पार्टीभित्र आएको फुटले स्पष्ट पारेको छ। त्यही फुटलाई लिएर एमाले अध्यक्ष ओली र प्रधानमन्त्री प्रचण्डले आफ्नो सत्ता यात्रा लम्ब्याउने रणनीतिमा लागेका छन्। उनीहरू साना दललाई फुटाएर छिन्न भिन्न पार्ने र आफूहरू सत्तामा हालीमुहाली गरिरहने दाउमा लागेका छन्।
नेपाली कंग्रेससँग मिलेर वैकल्पिक गठबन्धन बनाउन कसिएका उपेन्द्र यादव आफ्नै पार्टी फुटेपछि बिलख बन्दमा परेका छन्। 12 भाइ सांसद मध्ये 7 भाइले साथ छोडेर हिँडेपछि उनी अमेरिका भ्रमण छोट्याएर रातारात नेपाल फर्केका छन्। तर उनी नेपाल आइपुग्दा न सरकार न पार्टी जस्तो बनेको छ। भित्रभित्रै कंग्रेस सभापति शेरबहादुर देउवासँग साँठगाँठ गरिरहेका यादव अब के गर्ने भन्ने कुरामा उति नै अन्यलमा देखिन्छन्। आइतबार जसपा विभाजन गर्ने गरी अशोक राईसहित जसपाका 7 सांसदले दिएको निवेदन निर्वाचन आयोगमा दर्ता भएको छ। तर यता यादवसम्म भने पार्टी नफुटेको भन्दै आत्मरतिमा रमाइरहेका छन्। यादव पक्षले पार्टी विभाजन नभएको भन्दै नयाँ दल दर्ताको निवेदन अवैधानिक भनेर विज्ञप्ति जारी गरेको केही समयमै निर्वाचन आयोगले जसपालाई नयाँ दलको मान्यता दिने निर्णय गरेको छ। यसपछि यादव झन तनाव र छटपटीमा परेका छन्।
नेपालको संविधान, राजनीतिक दल सम्बन्धी ऐन 2073, राजनीतिक दल सम्बन्धी नियमावली 2074 तथा प्रचलित सङ्घीय कानुन बमोजिमका प्रावधान पालना गर्ने शर्तमा राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 33 र राजनीतिक दल सम्बन्धी नियमावली 2074 को नियम 5 बमोजिम जनता समाजवादी पार्टी, संक्षिप्तमा जनता समाजवादी, अङ्ग्रेजीमा पिपुल्स सोसियलिस्ट पार्टी, संक्षिप्तमा पिपुल्स सोसियलिस्ट नामक राजनीतिक दल दर्ता गरी आयोगको दल दर्ता किताबमा अभिलेखीकरण गर्ने भन्ने चाहिँ एउटा डिसिसन गरेको छ।
त्यसो त उपेन्द्र अरू कोहीबाट नभई सत्ता सहयात्री प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र एमाले अध्यक्ष केपी ओलीका शिकार भएका छन्। वैकल्पिक गठबन्धन बनाउने भन्दै खुट्टा उचालेका यादवलाई एक्लाउने गरी अशोक राईलाई हातमा लिएर उपेन्द्रलाई पाखा लगाउन सफल भएका छन्। जसपा फुटाउन सफल भएका ओली र प्रचण्ड जसपापछि एकीकृत समाजवादी पार्टीमाथि नजर गाडेका छन्। उपेन्द्रपछि माधव नेपालले एक्लाउने रणनीतिमा लागेका छन्। यसको सुइको पाएपछि तर्सिएका माधवले सोमबार संसदीय दलको आकस्मिक बैठक डाकेर आफ्ना सांसदहरूलाई सम्झाएका छन्। बैठकको मुख्य एजेन्डा यही भए पनि बाहिर नेताहरूले भने यस विषयमा कुनै विषय प्रवेश नै नगरेको भन्दै आफ्नो पार्टी नफुट्ने दावी गर्न थालेका छन्।
भयौँ, छलफल गऱ्यौँ होइन। त्यस्तो हाम्रो भित्र केही पनि छैन। यो अनावश्यक हल्ला हो, बाहिर अनावश्यक रूपले हल्ला चलाएका छन्, को कोले चलाएका पनि थाहा छैन।
झलनाथ खनाललाई गएर वर्षमान पुनले भेटिसकेका छ प्रचण्ड र ओलीले।
त्यसको कुनै अर्थ छैन। तपाईँहरूलाई म पनि एउटा जिम्मेवार पार्टीको नेता नै हुँ होइन। यति तपाईँहरूलाई म विगतमा पनि बोल्ने गरेको छु, तपाईँहरूले म कस्तो कुरा बोल्छु भन्ने जानकारी पनि राख्नुहुन्छ, त्यस कारणले विश्वास पनि गर्नुहुन्छ भन्ने मलाई लाग्छ। कुनै पनि अर्थ छैन यस्ता भेटघाट सरसल्लाह बाहिर आएका प्रचारको कुनै पनि अर्थ छैन।
जसपा फुटाएका ओली र प्रचण्डले राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपालाई समेत निशाना बनाएका छन्। रास्वपाका नेता स्वर्णिम अग्लेलाई हातमा लिएर रास्वपालाई पनि विभाजित गर्ने उनीहरूको रणनीति छ। त्यसो त वाग्ले सहितका केही नेताहरू सभापति रवि लामिछानेको कार्यशैली र सहकारी प्रकरणले पार्टीको बदनाम भएको निष्कर्ष निकाल्दै एकजुट हुन थालेका छन्। यता नागरिक उन्मुक्ति पार्टी पनि फुट्न मात्रै बाँकी रहेको अवस्थामा पुगेको छ। श्रीमान श्रीमतीको झगडा केही साम्य देखिए पनि कुन बेला पार्टी फुट्ने हो त्यसको कुनै ठेगान छैन। यसरी साना दलहरूलाई फुटाएर ओली र प्रचण्ड सत्ता लम्ब्याउने खेलमा लागिरहेका छन्। फुटाउ र राज गर भन्ने सिद्धान्तलाई अङ्गीकार गरेर सत्ता लम्ब्याउन उनीहरू सफल भए पनि देशको अवस्था भने झन्झन बिग्रदो छ। यसले मुलुकमा राजनीतिक अस्थिरता निम्त्याउने विश्लेषकहरूको बुझाइ छ।
जनता समाजवादी पार्टी नेपालको विभाजनलाई निर्वाचन आयोगले आधिकारिकता दिएको छ। 7 सांसद र 30 जना केन्द्रीय सदस्यको हस्ताक्षरसहित नयाँ दल दर्ताका लागि निर्वाचन आयोग पुगेको अशोक राई नेतृत्वको समूहले नयाँ दलको मान्यता पाएको हो।
अशोक राई नेतृत्वको जनता समाजवादी पार्टी निर्वाचन आयोगमा दर्ता भएको छ। उपेन्द्र यादव अध्यक्ष रहेको जनता समाजवादी पार्टी नेपालका 7 जना सांसदले बहुमत दावी गर्दै नयाँ दल दर्ता या जसपाको अख्तियारी प्राप्तिको मागसहित आइतबार निर्वाचन आयोगमा निवेदन दिएका थिए। सोही निवेदन उप प्रचलित ऐन र कानुनमाथि विश्लेषण गर्दै निर्वाचन आयोगले नयाँ दल दर्ता गरेको छ। राजनीतिक दल सम्बन्धी नियमावली 2074 अनुसार दल दर्ताको निर्णय गरिएको आयोगले जनाएको छ।
नेपालको संविधान, राजनीतिक दल सम्बन्धी ऐन 2073, राजनीतिक दल सम्बन्धी नियमावली 2074 तथा प्रचलित सङ्घीय कानुन बमोजिमका प्रावधान पालना गर्ने शर्तमा राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 33 र राजनीतिक दल सम्बन्धी नियमावली 2074 को नियम 5 बमोजिम जनता समाजवादी पार्टी, संक्षिप्तमा जनता समाजवादी, अङ्ग्रेजीमा पिपुल्स सोसियलिस्ट पार्टी, संक्षिप्तमा पिपुल्स सोसियलिस्ट नामक राजनीतिक दल दर्ता गरी आयोगको दल दर्ता किताबमा अभिलेखीकरण गर्ने भन्ने चाहिँ एउटा डिसिसन गरेको छ।
आयोगले मान्यता दिएसँगै अशोक राईको नेतृत्वमा नयाँ दल गठन भएको छ। जसपा नेपालका अध्यक्ष एवं स्वास्थ्य मन्त्री उपेन्द्र यादव अमेरिका भ्रमणमा रहेकै बेला नेताहरू पार्टी विभाजनका लागि आयोग पुगेका थिए। नयाँ दल दर्ता भएपछि जनता समाजवादी पार्टीका तर्फबाट बोल्दै अध्यक्ष राईले उपेन्द्र यादवको तानाशाही र सत्ता मोह विरुद्ध बिगुल फुकेको बताएका छन्। तर वैकल्पिक गठबन्धन बिउताउनका लागि विभाजनको दिशातर्फ गएको हो भन्ने प्रश्नमा उनले ठोस जवाफ दिएनन्।
महाधिवेशनको आयोजना र परिचालन गर्ने, त्यसका प्रतिनिधिहरू छनौट गर्ने, सदस्यता वितरण गर्ने कुरादेखि नै अलिकति असन्तुष्टि, असहमति, विवादहरू चाहिँ पैदा भए र यो चाहिँ नि अलग हुनुपर्ने तात्कालिक कारणको रूपमा त्यो चिज आएको छ। प्रत्यक्ष चाहिँ जानकारी केही पनि रहेको छैन। कसैले चाहिँ वैकल्पिक सत्ता समीकरणको काम गरिरहेको छ भन्ने तथ्यगत जानकारी मलाई केही पनि छैन।
माओवादी नेतृत्वको सत्ता गठबन्धनलाई भत्काउन उपेन्द्र यादव र माधव नेपालले वैकल्पिक समीकरण निर्माणका लागि लबिङ गरिरहेको चर्चा चलिरहेका बेला जसपा विभाजनलाई विभिन्न कोणबाट विश्लेषण गरिएको छ। जसपा विभाजनले वैकल्पिक सत्ता समीकरण निर्माणमा समेत आँच पुर्याएको छ। आफू बाहिर रहेकै बेला पार्टी विभाजनको परिणाम भोगेका जसपा नेपालका अध्यक्ष यादवले विदेशबाटै संसदीय दलको बैठक डाकेका छन्।
वैकल्पिक गठबन्धन बनाएर सरकारलाई अल्पमतमा पार्ने नेपाली कंग्रेसको पहिलो प्रयास निकै कमसल देखिएको छ। साथै जसपामा आएको फुट र एकीकृत समाजवादीमा देखिएको विवादले तत्कालका लागि सरकारलाई अल्पमतमा पार्ने कंग्रेसको योजना असफल भएको छ। यससँगै साना दललाई फकाउने भन्दा स्थिरताका लागि मिल्न कंग्रेस एमालेलाई नैतिक दबाव परेको छ।
आफूसँगको गठबन्धन तोडेर माओवादी केन्द्रले एमालेलाई अँगाल्न समेत पत्तो नपाएको काङ्ग्रेसको कुम्भकर्ण शैली पुनः एकपटक दोहोरिएको छ। वैकल्पिक गठबन्धन बनाएर सरकारलाई अल्पमतमा पार्ने रणनीतिका साथ आन्तरिक गृहकार्यमा लागेको काङ्ग्रेसले सो अभियानमा साथ दिने वचन दिएको दल फुट्दा समेत कुनै चाल नै पाएन। यो प्रकरणमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पुनः एकपटक बाजी मारेका छन्। यस बीचमा सरकार छाडेर काङ्ग्रेससँग मिल्ने जसपा अध्यक्ष उपेन्द्र यादवको प्रयास असफल बनाउन सो पार्टी नै फुटाउने काम भयो। यही समस्या गठबन्धनबाट बाहिरिन खुट्टा उचालेर बसेको एकीकृत समाजवादीमा समेत देखिएको छ। यससँगै वैकल्पिक गठबन्धन तत्कालका लागि असम्भव देखिएको छ। काङ्ग्रेस सभापति शेरबहादुर देउवाले वर्तमान समीकरणलाई अल्पमतमा पार्ने गरी राप्रपा, जसपा, एकीकृत समाजवादी, जनमत, लोसपा लगायतलाई मिलाएर एमाले, माओवादी र रास्वपा बाहेक बहुमत जुटाउने प्रयास गरेका थिए। तर यसबीचमा जसपामा देखिएको फुटले तत्कालका लागि काङ्ग्रेसको यो योजना चकनाचुर भएको हो। यससँगै काङ्ग्रेसका नेताहरूले साना दललाई बटुलेर धार्ने पुर्याउने प्रयास गर्नुभन्दा एमालेलाई नै फकाएर काङ्ग्रेस सहितको स्थायी सरकार बनाउनु पर्नेमा जोड दिन थालेका छन्।
समयले भोलि माग, समयको माग भयो भने काङ्ग्रेस र एमाले मिल्नै हुन्न भनेर संविधानमा त लेखेको छैन होला नि त, कुनै कानुन त बनेको छैन होला नि त। त्यस्तो पहिलो पार्टी र दोस्रो पार्टी मिल्नै हुन्न संसदीय पद्धतिमा भन्ने त लेखेको छैन। त्यो समयको माग बमोजिम हुने कुरा भयो।
वैकल्पिक गठबन्धन गठनको प्रयास तत्कालका लागि असफल भए पनि राष्ट्रिय स्वतन्त्र पार्टी या माओवादी केन्द्रलाई नै फुटाएर भए पनि प्रतिपक्षमा बहुमत पुर्याउने प्रयास पनि नहोला भन्न सकिने अवस्था छैन। जसपा माथि भएको प्रयास नेकपा एमालेमा समेत नहोला भन्ने अवस्था छैन। फलत काङ्ग्रेस एमाले नै मिलेर देशमा स्थिरता दिनुपर्नेमा एमालेको दोस्रो तह तब्का समेत सकारात्मक देखिन्छ।
विगतमा पनि हामीले त्यो प्रयत्न गरेका हौँ र एउटा गठबन्धन बनाएर काङ्ग्रेस अहिले ढुक्कका साथ बसिरहेको थियो। त्यति बेला पनि उसलाई बिउजिनको लागि हामीले पटक पटक आह्वान गऱ्यौँ, तिमी त्यो जुन गठबन्धन बनाएर बस्यौ त्यो एउटा मुलुकको प्रमुख राजनीतिक पार्टी, पुरानो राजनीतिक पार्टी, एउटा हैसियत बोकेको छ, मुलुकको पहिलो पनि छ अहिले सिट सङ्ख्याको हिसाबले। त्यस्तो पार्टी त्यसरी चाहिँ एउटा गठबन्धन बनाइहाल्यो, अब जे चल्छ चल्छ भनेर नेकपा एमालेसँग दुश्मनी राखेर उहाँहरू चाहिँ एकदमै ढुक्कका साथ जुन बसिरहेको अवस्था थियो, त्यति बेला हामीले धेरैचोटि सचेत गऱ्यौँ, तर उहाँहरू सचेत हुनु भएन। र जति बेला अलिकति सचेत भयो कि भन्ने जस्तो फिलिङ भएको बेलामा सरकार अर्को गठन भइसक्यो। मतलब त्यो एकदम पल्लो छेउ र वल्लो छेउ जाने खालको जुन परिस्थिति काङ्ग्रेसमा छ, यो परिस्थितिमा सुधार भयो भने मुलुकको समस्याहरू समाधान गर्न एक ठाउँमा बसेर छलफल गर्न सकिन्छ।
त्यसो त काङ्ग्रेस सभापति शेरबहादुर देउवाले एमाले तत्काल सरकार छाड्ने आँट नगरेपछि वैकल्पिक गठबन्धन निर्माणको प्रयास थालेका थिए। तत्कालका लागि सरकारलाई अल्पमतमा पार्ने अङ्कगणितका साथ उनले काङ्ग्रेसको 88, राप्रपाको 14, जसपाको 12, एकीकृत समाजवादीको 10, जनमतको 6, नागरिक उन्मुक्ति र लोसपाका 4-4 सांसदसहित 138 सिट बटुलेर प्रचण्डलाई राजीनामा दिन बाध्य बनाउने र दोस्रो चरणमा एमाले सहितको यही समीकरण मार्फत सत्तामा पुग्ने तयारी गरेका थिए। तर नेता अशोक राईको नेतृत्वमा 7 सांसदले जसपा नेपाल विभाजन गरेपछि देउवाको योजना तत्कालका लागि तुइएको छ। यद्यपि उनको यो प्रयास एमाले, माओवादी र रासपालाई धक्का भने लागेको छ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफूलाई वामपन्थी र कम्युनिस्ट भन्ने पार्टी र व्यक्तिलाई एमालेमा समाहित हुन आग्रह गरेका छन्। आज ललितपुरमा आयोजित वरिष्ठ राजनीतिज्ञ सिद्धिलाल गेवाली स्मृति ग्रन्थ विमोचन गर्दै ओलीले राष्ट्रिय शक्तिलाई निर्णायक तहमा विकास गर्ने काममा पार्टी लागेको भन्दै आफूलाई वामपन्थी र कम्युनिस्ट भन्ने पार्टी र व्यक्तिलाई एमालेमा समाहित हुन आग्रह गरेका हुन्। उनले एमाले स्वार्थका लागि होइन, सफलताका लागि एकताको अभियान चलाउने बताए। ओलीले अहिले देशमा एउटा भुइँ फुट्टा वर्ग जन्मिएको बताउँदै त्याग, बलिदान र योगदान बिर्सने मात्र नभई योगदानको समेत अवमूल्यन गर्ने प्रवृत्ति बढेको प्रति चिन्ता व्यक्त गरे। एमाले वैचारिक र राजनीतिक रूपमा स्पष्ट भएको उनले बताए। ओलीले चुनावी तालमेलदेखि पार्टी एकतासम्मको काम गरेर कम्युनिस्ट पार्टीलाई अघि बढाएको भए पनि त्यसलाई टिकाइरहन नसकेको बताए। ओलीले वामदेव गौतमले आफू एमालेमा फर्कन चाहेको पनि धारणा राखे। उनले राखेको एकताको भावना निकै सकारात्मक भएको जिकिर गरे।
वामदेवजीको अहिले जुन भावना अभिव्यक्त भएको छ, एकताको भावना, त्यो सकारात्मक भावना हो। यस भावनालाई अगाडि बढाउँ। आजलाई धन्यवाद।
त्यसअघि कार्यक्रममा नेकपा एकता राष्ट्रिय अभियानका संयोजक नेता वामदेव गौतमले आफू निकै अघिदेखि एमालेमा आउन चाहेको भन्दै पार्टीले उचित जिम्मेवारी दिनुपर्ने धारणा राखेका थिए। यसअघिका गल्ती कमजोरीको आत्मालोचना गर्दै एमालेमा आउन चाहेको उनले बताए। गौतमले एमालेलाई सहयोग गर्ने गरी आफू आउन चाहेको र 84को निर्वाचनमा अहिलेको भन्दा बढी उपलब्धि हासिल गर्न सकिने धारणा राखे।
नेकपा एकीकृत समाजवादीले पार्टी विभाजन सम्बन्धी चलेको हल्ला गलत र भ्रामक रहेको निष्कर्ष निकालेको छ। आज संघीय संसद भवन नयाँ बानेश्वरमा बसेको नेकपा एकीकृत समाजवादीको संसदीय दलको बैठकले संसदीय दलका सम्बन्धमा चलाइएका चर्चा र हल्लाहरू गलत रहेको भन्दै त्यस्ता भ्रमहरूमा नपर्न सबैलाई अनुरोध गरेको छ। बैठकमा सबै सांसदहरूको उपस्थिति रहेको र पार्टी संसदीय दल एकताबद्ध रहेको निष्कर्ष रहेको प्रमुख सचेतक मेठमणि चौधरीले जानकारी दिए। पार्टीको विवादका बारेमा चलाइएका हल्लाहरू नियोजित रहेको उनले बताए। बैठकमा सांसदहरूले अहिलेको गठबन्धनलाई नै निरन्तरता दिनुपर्नेमा जोड दिएका थिए। प्रमुख सचेतक चौधरीले बजेट अधिवेशनसम्म सरकारलाई दिएको समर्थन फिर्ता नहुने र त्यसपछि पुनः बैठक बसेर आवश्यक निर्णय लिइने जिकिर गरे।
बजेटसम्म त हामीले अब यस सरकारमा जाने नै भइयो हैन, थप र त्यसपछि के गर्ने भन्ने कुरा फेरि संसदीय दलको बैठक बसेर एउटा टुङ्गोमा हामीले पुग्छौँ।
उनले अहिलेको अवस्थामा दलहरू विभाजित हुनुले राष्ट्रियतालाई नै कमजोर पार्ने धारणा राखे। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। काठमाडौँ महानगरपालिकाले सडकका दुवै पेटीमा गरी करिब 60 किलोमिटर दूरीमा रङ्गीन टायल राख्न सुरु गरेको छ। यो योजना 1 अर्ब 82 करोड रुपैयाँको हो। फुटपाथमा एकरूपता ल्याउन भन्दै महानगरले थालेको यो योजना राम्रो भए तापनि कतिपय मर्मत गर्नै नपर्ने ठाउँका सगला टायलहरू समेत झिक्ने र पुनः नयाँ टायल बिछ्याउने महानगरको कामप्रति भने धेरैले असन्तुष्टि जनाइरहेका छन्।
चालु आर्थिक वर्षभित्रै सक्ने गरी काठमाडौँ महानगरपालिकाले आफ्नो मातहतका मुख्य सडक पेटिकामा पुरानो टायल निकालेर रंगीन टायल राख्ने काम गरिरहेको छ। सडकका दुवै पेटीमा गरी करिब 60 किलोमिटर दूरीमा महानगरले रंगीन टायल राख्न लागेको हो। यो योजना 1 अर्ब 82 करोड रुपैयाँको हो। महानगरले यति बेला आवश्यक पर्ने ठाउँको फुटपाथ व्यवस्थापनदेखि आवश्यक नै नभएको ठाउँमा समेत फुटपाथका टायल निकाल्दा विरोध भइरहेको छ। यद्यपि सडक पेटी बनाउँदा हिडडुल गर्न सजिलो भइरहेको नागरिक बताउँछन्, तर फुटपाथ व्यवस्थापन होस् या अन्य विकास निर्माणको कामका लागि भने सरकारी संयन्त्रबीच समन्वय हुन भने सकेको छैन।
यताबाट गर्दा उता गर्दा जसले जे गर्दा पनि समस्या त एउटा एउटा निक्लिन्छ। तर निक्लेको समस्यालाई समाधान कसरी गर्ने भन्ने कुरा दुईतिरबाट नै समन्वय गर्नुपर्छ। त्यो गर्नलाई चाहिँ नि यहाँ अब यहाँ के छ भन्छ भने जिसका भैँसी उसका, जिसका लट्ठी उसका भैँस भइरहेछ, त्यो चाहिँ गर्न नहुने हो। तर के अब दुईतिरको समन्वय गरेर के गर्दा सजिलो पर्छ भनेर हेर्नुपर्छ।
कसैलाई त मारा पर्यो होला, किनभने त्यो त्यतापट्टि भन्दा अब यतापट्टि सर्वसाधारणको चाहिँ सजिलो भयो। ती व्यवसायीहरूलाई चाहिँ केही अलिकति उनीहरूको वृत्तिमा पो बाधा पुग्यो कि वृत्ति चलाएका थिए होला नि। अब त्यसमा यसलाई खै राम्रो भन्नु वा नराम्रो भन्नु।
महानगरले गरेका फुटपाथ व्यवस्थापनको हिसाब किताब सडक डिभिजन कार्यालयले खोजिरहेको छ, तर महानगरले त्यसको विवरण उपलब्ध गराउन भने सकेको छैन। यता महानगरले सडक डिभिजनसँग आवश्यक नै नपरेका स्थानमा समेत फुटपाथ मर्मतका लागि भन्दै अनुमति माग्ने गरेको छ। यसै क्रममा माइतीघरदेखि तिनकुनेको सडकका फुटपाथ मर्मतका लागि अनुमति मागिएको थियो, तर ती स्थानमा मर्मत आवश्यक नभएको भन्दै सडक डिभिजनले अस्वीकार गरेको छ।
त्रिपुरेश्वर बनाउनु हुन्छ होइन, त्यो बनाउनै पर्ने छ। त्यसपछि कालीमाटी बलको पनि हामीले दिएका छौँ, त्यहाँ पनि बनाउनु पर्ने छ। त्यसपछि त्रिपुरेश्वरबाट महाराजमा हुँदै भुवनेश्वरसम्म पनि बनाउनु पर्ने दिएका छौँ। तर उहाँले अहिले चाहिँ माइतीघर तिनकुने मागिरहनु भएको छ, त्यहाँ चाहिँ अब त्यत्रो बनाउनु पर्ने छैन, त्यो ठाउँमा।
मर्मत भएका फुटपाथका पुराना टायलका विषयमा समेत सडक डिभिजनले महानगरसँग जवाफ मागेको थियो। जवाफमा महानगरपालिकाले नेपाली सेना, सशस्त्र प्रहरीको क्याम्प, महानगरको आफ्नै पार्किङ रहेको ठाउँ र काठमाडौँका सामुदायिक स्कुलहरूलाई उक्त टायल दिएको महानगरपालिकाले जनाएको छ। फुटपाथबाट झिकिएका पुराना टायल मध्ये अधिकांश टायल बिग्रिएका, भत्किएका तथा पुनः प्रयोग गर्न नमिल्ने अवस्थामा छन्। प्रयोग गर्न मिल्ने टायल पुनः प्रयोगका लागि पठाइएको महानगरको दावी छ। महानगरपालिकाले फुटपाथबाट निकालेर पुनः प्रयोग गर्न सकिने करोडौं मूल्य पर्ने टायल तिथर बिथर गरेको भन्दै आलोचना पनि भइरहेको छ। तर महानगरपालिकाले भने ती झिकिएका टायलहरूको सही सदुपयोग भएको दावी गरेको छ।
नफेरे पनि हुने ब्लकहरू किन झिकियो भन्ने होला। त्यस हिसाबले पनि यो कुल 11वटा परियोजना मार्फत काम गर्दै गर्दा कतिपय ब्लकहरू जो चाहिँ पुनः प्रयोग गर्न सकिने अवस्थाका छन्, ती पुनः प्रयोग गर्न सकिने अवस्थाका ब्लकहरूलाई हामीले कतिपय अवस्थामा सडक विभागमा फिर्ता गरेका छौँ, कतिपय नेपाल प्रहरीले माग गर्नुभएको छ, कति नेपाली सेनाले लग्नुभएको छ, कतिपय विद्यालयमा सामुदायिक विद्यालयहरू, विशेष गरी सामुदायिक विद्यालयमा हामीले विद्यालय परिसर प्राङ्गणमा चाहिँ लामो समयदेखि बच्चाहरूलाई चाहिँ पानी जमेर त्यो ठाउँमा हिलो भएर प्रार्थना गर्न समेत कम के अरे नपाइएको भनेर गुनासो आइरहेको अवस्थामा त्यो ठाउँमा ती ब्लकहरू लगेर चाहिँ छाप्नुहोस् भनेर भनेका छौँ। यसरी हामीले झिकिएका ब्लकहरू
प्रयोग भएका छन्, यसमा दुरुपयोग भएको छैन।
महानगरका अनुसार चालु आर्थिक वर्षदेखि महानगरले काठमाडौँको थापाथली त्रिपुरेश्वर हुँदै कलङ्कीसम्म, लैनचौरदेखि महाराजगञ्जसम्म, तिनकुने एयरपोर्ट, गौशाला, चाबहेल, नक्साल, भाटभटेनी, महाराजगञ्ज, ठमेल क्षेत्र, नरदेवी क्षेत्रपाटी, बागमती करिडोर, धोबीखोला करिडोर, धुम्बाराही, बालाजु, कालीमाटी, बल्खु, कोटेश्वर, पेप्सीकोला लगायत 11वटा परियोजना बनाई फुटपाथ मर्मतको काम थालेको हो।
नेपालमा मेडिकल माफियाहरूको जगजगी यति धेरै बढेको छ कि विदेशीले दिएको छात्रवृत्तिमा समेत खेलो फड्को हुने गरेको छ। बंगलादेशले दिएको छात्रवृत्तिमा समेत सेटिङ गरेर विद्यार्थी परिवर्तन गरेको भेटिएको छ। चिकित्सा शिक्षा आयोग, शिक्षा मन्त्रालय हुँदै परराष्ट्र मन्त्रालय मार्फत बंगलादेश पुगेको विद्यार्थीहरूको नाम लिस्ट नै फेरबदल भएको पाइएको छ।
माफिया र दलालको चंगुलले ग्रस्त भएको चिकित्सा शिक्षा क्षेत्रमा विदेशीले दिएको छात्रवृत्तिमा समेत ठूलो घोटाला भएको भेटिएको छ। बंगलादेश सरकारले दिँदै आएको चिकित्सा शिक्षा छात्रवृत्ति पाएका विद्यार्थीको नाम नै बदलेर घोटाला गरेको फेला परेको छ। बंगलादेश सरकारले एमबीबीएस तर्फ 19 र बीडीएस तर्फ 3 जनालाई छात्रवृत्ति प्रदान गरेको थियो, जसका लागि योग्यता पुगेका विद्यार्थी छनौट गर्न नेपालको चिकित्सा शिक्षा आयोगले प्रवेश परीक्षा लिएको थियो, जसको नतिजा 2080 माघ 14 गते सार्वजनिक भएको थियो। प्रवेश परीक्षामा उच्च अङ्क ल्याएका एमबीबीएस र एमडीएस का गरी 22 जनाको नाम शिक्षा मन्त्रालय हुँदै परराष्ट्र मन्त्रालयले बंगलादेशको चिकित्सा शिक्षा महानिर्देशनालयलाई पठाएको थियो। तर छात्रवृत्ति पाएका 22 मध्ये 10 जनाको नाममा घोटाला भएको छ। नेपाल सरकारले छनौट गरेका विद्यार्थीहरू नै अन्तिम छनौट हुने सम्झौतामा प्रष्ट उल्लेख छ। तर सरकारले पठाएका विद्यार्थीहरू नै फेरबदल गरेर बंगलादेश स्थित चिकित्सा शिक्षा महानिर्देशनालयले अनियमितता गरेको पाइएको छ। उसले गएको वैशाख 18 गते सार्वजनिक गरेको नतिजामा 10 जनाको नाम नै गायब गरिएको छ। दूतावास मार्फत मेडिकल माफियाहरूले सेटिङ गरेर विद्यार्थीको भविष्यमाथि खेलबाड गरेको अभिभावकको आरोप छ।
बङ्गलादेश सरकारले नेपाल सरकारलाई दिएको स्कलरसिपमा बङ्गलादेशको नागरिकलाई त केही मतलब छैन, उनीहरूलाई फाइदा त केही छैन। पक्कै पनि त्यहाँ चाहिँ कुनै न कुनै नेपाली कसै न कसैको चाहिँ सम्बन्ध। अन्तिमको कुरा गर्ने हो भने यो लक्ष्मी माता जुन आर्थिकको कुरा छ, यसमा 100% यो 9 जना 10 जना चाहिँ मेडिकल शिक्षातर्फको जुन खालको चाहिँ समस्या छ, मलाई लाग्छ यो कारणले गर्दा भएको। राज्यले छिटोभन्दा छिटो यसको निचोड निकाल्नुपर्छ।
रौतहटकी अनुकुमारी शाहको नाम चिकित्सा शिक्षा आयोगले सार्वजनिक गरेको लिस्टमा प्रष्ट रूपमा उल्लेख छ। शिक्षा र परराष्ट्र मन्त्रालयले सिफारिस गरेको विवरणमा पनि नाम उल्लेख छ। तर बंगलादेश स्थित चिकित्सा शिक्षा महानिर्देशनालयले गएको वैशाख 18 गते निकालेको छात्रवृत्तिको लिस्टबाट भने उनको नाम हटाइएको छ, ताकि उनले बंगलादेशमा छात्रवृत्ति पढ्न पाइने भएपछि नेपालमा पाएको अवसरलाई त्यागेकी थिइन्, विभिन्न ठाउँमा मिलेको छात्रवृत्ति छाडेकी थिइन्। तर अहिले बंगलादेशको चिकित्सा शिक्षा महानिर्देशनालयले गडबडी गरेपछि उनी तनावमा फसेकी छिन्, भविष्य नै अन्धकारमा फसेको महसुस गर्न थालेकी छिन्।
बिचमा मैले बिडिएसमा स्कलरसिप पाएको थिएँ नेपालमै धरानमा, अनि बिएससी नर्सिङमा पनि स्कलरसिप पाएको थिएँ आइओएममा। अनि त्यसपछि मैले त्योहरू सबै त्यागेर बङ्गलादेश स्कलरसिपमा एमबिबिएस पढ्नको लागि त्यो दुइटै आफ्नो अवसरहरू त्यागेँ। अनि त्यतिखेर चाहिँ एकदम खुसी थियो जब नेपालले एमइसीले चाहिँ हामीलाई सेलेक्ट गर्नुभएको थियो। निराशजनक भयो अहिले चाहिँ।
अनु जस्तै पीडित हुन् अछामका पारस खडायत पनि। बंगलादेशमा छात्रवृत्तिमा पढ्न पाइयो भनेर मक्ख परेका उनी अहिले घर न घाटको भएका छन्। न स्वदेशमा पाएको अवसर छोप्न पाए, न बंगलादेशमा नै गएर पढ्न पाए। मेडिकल माफियाको चङ्गुलमा फसेर बंगलादेशको चिकित्सा शिक्षा महानिर्देशनालयले अनियमितता गर्दा आफूहरूको भविष्य नै अप्ठ्यारोमा परेको उनको टिप्पणी छ।
उति बेला चाहिँ अब पाएको थियो भनेर खुसी थियौँ। अहिले चाहिँ अब नाम नआएपछि त अब अफकोर्स अपसेट हुने नै भयो होइन, किनकि एक्सपेक्टेसन धेरै थियो। मैले चाहिँ यता पनि पाएको थिएँ, मैले स्कलरसिपमा नै बिडिएस उता टिचिङ हस्पिटलमा पाएको थिएँ, अनि एमबिबिएस पनि पेङ पाएको थिएँ। मैले चाहिँ के सोचेँ भनेपछि अब यता उता स्कलरसिप पाएपछि यता पेङ किन पढ्ने भन्ने जस्तो लाग्यो, अनि यता यो छोडेर त्यहाँ गएको। अब अहिले चाहिँ यस्तो भइदियो, अनि अहिले न यता न उता।
न त्यता भयो न यता। नेपाल सरकारले पठाएको लिस्टमा समेत घोटाला भएपछि पीडित विद्यार्थी र अभिभावक चिकित्सा शिक्षा आयोग, शिक्षा मन्त्रालय, परराष्ट्र मन्त्रालय लगायतका अड्डाहरूमा पुगिसके, तर कसैले सुनवाई गरेको छैन। सरकारले नै बेवास्ता गरेपछि प्राइम टेलिभिजनमा ठोक्किन आइपुगेका उनीहरू विद्यार्थीको भविष्यमाथि भएको खेलबाडको जिम्मा सरकारले लिनुपर्ने बताउँछन्। सरकार र विद्यार्थी संगठनहरू यस्तो गम्भीर विषयमा समेत मौन बसेको भन्दै उनीहरू आक्रोश पोख्छन्।
यो विद्यार्थीहरूको समस्या सरकारले लिनुपर्छ। सरकार त अलिकति तदारुकता नदेखाएको जस्तो हामीले महसुस गरेका छौँ र नेपालमा भएका विद्यार्थी सङ्गठनहरूले पनि यो समस्या समाधान गर्नका निमित्त भूमिका खेल्नुपर्छ भन्ने कुरा म यही पत्रकार के अरे मिडिया मार्फत म सरकार र विद्यार्थी सङ्गठनलाई अनुरोध गर्न चाहन्छु।
बङ्गलादेश सरकारले दिँदै आएको छात्रवृत्तिमा मेडिकल माफियाहरूले ठुलै रकममा डिल गरेको पीडितहरूको आरोप छ, जसको लालचमा फसेर चिकित्सा शिक्षा महानिर्देशनालय बङ्गलादेशले नेपाल सरकारले पठाएका विद्यार्थीहरू नै फेर्ने हरकत गरेको उनीहरूको दाबी छ। विद्यार्थीको भविष्यमाथि नै खेलबाड गर्दै छात्रवृत्तिमा समेत भएको घोटालाले यो दाबी सत्य नजिक छ भन्ने देखाउँछ। सहयोग स्वीकार गरेको सरकारले आफूले पठाएका विद्यार्थीहरू कसरी अस्वीकृत भए, कहाँ कहाँ ककसले खेले, यो विषयमा गम्भीर रूपमा छानबिन गर्नुपर्ने देखिन्छ।
पछिल्लो समय आकर्षक तलब र सुविधासहित युरोपेली मुलुकमा पठाइने भन्दै बिचौलिया र कम्पनीहरूले युवाहरूलाई ठग्ने क्रम बढेको छ। बिचौलियाको गिरोहले गैर कानुनी रूपमा व्यक्तिगत ढङ्गबाट नेपाली श्रमिकलाई युरोप पठाउने र सहमति अनुसारको तलब, सेवा सुविधा र आराम नपाउने क्रम बढेको छ। सरकारवाला निकायले प्रभावकारी रूपमा नियमन नगर्दा ठगिनेहरूको संख्या दिनानुदिन बढिरहेको छ।
युरोपेली मुलुकमा आकर्षक तलब सेवा सुविधाको प्रलोभन देखाउने एजेन्टहरू मार्फत विदेश जानको लागि प्रक्रिया त गरिरहनु भएको छैन। यदि प्रक्रिया गरिरहनु भएको छ भने होसियार रहनुहोला, तपाईँ ठगीमा पर्न सक्नुहुन्छ। किनकि आकर्षक तलब सुविधादेखि टिआरपिआर बन्नेसम्मको आश्वासन देखाएर युवाहरूलाई ठग्ने एजेन्टहरूको गिरोह देशभर सक्रिय छ। यस्तै एजेन्टमध्ये एक हुन् दलसिंह तामाङ। पातलो जिउडाल, सफा अनुहार, हेर्दा दलसिंह साधारण लाग्छन्, सोझा लाग्छन्, तर भ्रममा नपर्नुहोला। यी एजेन्ट तामाङले युरोपको आश देखाएर युवाहरूलाई ठगिरहेका छन्। युरोपको नाममा युवाहरूबाट पैसा असुल गर्ने र भएको सहमतिभन्दा फरक काम र सेवा सुविधामा पठाएर श्रमिकलाई दुःख दिने काम तामाङले गरेको युवाहरूले प्राइम टेलिभिजनसँग गुनासो गरेका छन्।
उसले फ्रीमा अब मान्छे पाएको होइन, उसले पठाइदिने, अनि यहाँबाट फेरि नयाँ मान्छे लगाएपछि नयाँ मान्छेलाई उसले पेल्न पायो, तलब पनि तपाईँको कम दिनु पायो। त्यतिकै मान्छेले काम गरेछ तपाईँको होइन। उसले सिर्फ तपाईँको जब 5 बजीसम्म काम गर्छ भने हामी 8 बजीसम्म काम गर्नुपर्छ, 8-8 काम गर्नुपर्छ हामीले। त्यहाँको मान्छेले तपाईँको बिहान आएर तपाईँको त्यही 5 बजी जान्छ, महिना दिन मजाले काम गरे, आज तपाईँको महिना भोलि महिना पुग्छ जस्तो छ त। म कामै रहेको छु, फुत्त आएर तेरो त टिकट छ भने फुत्तै उठाएर लिएर हिँड्थ्यो कि तपाईँको सामान त राम्रोसित प्याक गरेर पाइनँ मैले।
धादिङका शिव परियारबाट तामाङले बेलारुस लगिदिने भन्दै 5 लाख रुपैयाँ असुल गरेका थिए।
त्यता नजाऊ, तिमी त्यता नजाऊ न।
ल भाइ, यो 1, यो 2, 3, 4, यो 4.5। बुवाले पठायो होइन त? के नाम रे बुवाको?
अनि खै त बाँकी दलसिंह तामाङ।
होइन, बुवाको के नाम हो? ल दलसिंह तामाङ। ल अहिले 4.5 लाख दिएको छु, अब बेलुकासम्म भोलिसम्म आयो भने म गरौँला है त। यसमा हाल्नु।
हजुर, बेलुका कति बजी हुन्छ फेरि? म गाडी खान्थेँ अस्ति गाडी
होइन, अहिले त पैसा ऊ नभएर हो।
अहिले बुवालाई भन्छु ल।
अब अस्तिको 50, यो 4.5 5 लाख भयो, अनि अरू म उ गरौँ ल है।
अस्ति 1 बजे
अहिले
अब कति
भयो।
होइन, म भन्नु ल, मैले भनेको छु बुवालाई पैसा आइपुग्नु छ कि, त्यही भएर अहिले यो 4.5 लिएर, यो 4.5 लगाएर दिउँ बुवालाई अहिले है।
भेट्नु मन छ एकाउन्टमा हाल्नुपर्ने हो कि?
त्यो टिकट यता त गर्नु छ भन्नुभयो, त्यही भएर अनि बेलुकासम्म आइपुग्छ मेरो कि पैसा। अरू म
बेलुका आउनु
कति तरबार गएको यसले?
बेलुकासम्म गरौँ।
कति भन्नुभयो अरे अब?
कति 4,82,500 2500 चाहिँ ओरिएन्टेसनको नि।
500 दिनु पऱ्यो म त अहिले पकरुने बनाइदिनु फेरि।
ल ठिक छ। ल भनेपछि 5.30 भन्नुभयो भने बुवाले 5.30 भने
हजुर, 5:30 कि 5:30 थाहा भयो तपाईँहरू कति
भयो।
5.5।
भने।
ल होइन, ठिक ठिक छ, मैले।
हेलो, धेरै कति 4.5 लाख हिँड्दो रहेछ।
पैसा लिए बमोजिम तामाङले व्यक्तिगत ढङ्गबाट परियारलाई बेलारुस पनि पठाए। एक वर्षे करार अवधि रहेको भन्दै छिट्टै फर्किनु परे प्रोसेस चार्ज अर्थात् 5 लाख फिर्ता दिने सहमति गरेका थिए। तामाङले अवैध तरिकाले भिजिट भिसामा परियारलाई बेलारुस पुर्याए, तर उनलाई भनिएको सेवा सुविधा प्राप्त भएन। दैनिक 12 देखि 18 घण्टा काम परियारलाई लगाइयो।
न साप्ताहिक बिदा दियो न भनेअनुसारको पारिश्रमिक नै। ठिक यसरी नै एजेन्ट तामाङले भक्तपुरका जगतबहादुर लामालाई पनि ठगेका छन्। करार अवधि नसकिँदै कम्पनीले परियार र लामालाई फिर्ता पठायो। अहिले एजेन्ट तामाङ फरार छन्।
यो पेपरमा साइन गर भने, तर यो पेपरमा के लेखेको छ भनेर हामीलाई थाहा थिएन होइन। त्यो पेपरमा साइन गर्न लगाई अनि हामीलाई मलाई एक्जिट भिजा गरिदिएर मलाई दिल्लीसम्म मात्र टिकट काटिदिएन। अनि त्यहाँबाट आफैले टिकट काटेर म नेपालसम्म आएँ। मेन कुरो भनेको हामीलाई अब जुन एग्रिमेन्ट अनुसारले हामीले यहाँबाट हामी जुन एजेन्टसँग हामीले एग्रिमेन्ट गरेर गएको थियौँ त्यो अनुसारले हामीले रकम पाएनौँ।
यसरी एजेन्ट दलसिंह तामाङले युवाहरूलाई ठगेका छन्। बेलारुस पुगेका सयौं युवा अहिले बन्धक जसरी काम गर्न बाध्य छन्। बेलारुसबाट बल्ल तल्ल फर्किएका दुई युवाले अन्य नेपालीको बचाउका लागि पनि सरकारवाला निकायसँग आग्रह गरेका छन्।
अब यिनीहरूले दुनियाँ देश छिरायो हो कि नभए बेलारुसबाट तपाईँको के छ भने विभिन्न देशहरूमा यिनीहरू त्यो जङ्गल जङ्गल यिनीहरू छिराउने यो काम गर्ने छ। यो सबभन्दा ठुलो तत्काल बेलारुस जान सरकारले रोकेन भने नेपालीहरूको धेरै बिजोग हुन्छ।
पछिल्लो समय युरोप जान चाहनेहरूको उल्लेखनीय सङ्ख्या छ। जान चाहनेहरूको इच्छामा खेल्दै ठगी गर्ने गिरोह पनि उत्तिकै सक्रिय छ। यसर्थ युरोप जाँदै हुनुहुन्छ या जाने तयारीमा हुनुहुन्छ भने जान लागेको मुलुक र एजेन्टबारे गहिरोसँग अध्ययन गर्नुहोस्, नत्र परियार र लामाको जस्तै अवस्था भोग्नु नपर्ला भनेर यसै भन्न सकिँदैन।
डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौता विवाद मिलाउन गठन भएको आयोगले प्रतिवेदन बुझाए पनि यो समस्या तत्काल समाधान नहुने संकेत देखिएको छ। आयोगले उद्योगीलाई सहज हुने गरी प्रतिवेदन बुझाएको भन्दै प्राधिकरणले असन्तुष्टि जनाएको छ। उद्योगीहरू भने आयोग प्रतिवेदन कार्यान्वयन गरेर काम गर्ने वातावरण बनाइदिनुपर्ने बताउन थालेका छन्।
4 वर्षदेखि चर्किएको डेडिकेटेड फिडर तथा ट्रङ्क लाइनको विद्युत बक्यौता विवाद अझै पनि समाधान नहुने छाँट देखिएको छ। उद्योगीहरूले करिब 22 अर्ब 24 करोड बक्यौता नतिरेको भन्दै विद्युत प्राधिकरणले दबाब दिएपछि समस्या समाधान गर्नका लागि आयोग गठन गरिएको थियो। विद्युत महसुल विवाद समाधान जाँचबुझ आयोगले आफ्नो प्रतिवेदन ऊर्जा मन्त्री शक्तिबहादुर बस्नेतलाई बुझाएको छ। 4 महिना अघि गठन भएको पूर्व न्यायाधीश गिरीशचन्द्र लाल नेतृत्वको आयोगले विवाद समाधानका लागि दुवै पक्ष लचक हुनुपर्ने सुझाव दिएको छ। जनताले चरम लोडसेडिङ सहेका बेला बालेको बत्तीको पैसा तिर्न आनाकानी गर्दै आएका उद्योगीहरू आयोगको दिएको प्रतिवेदनबाट केही राहत महसुस गरेका छन्, किनकि उनीहरूले खोजे जस्तो छुट नमिले पनि प्राधिकरणले भने जति पैसा नतिरिकनै उन्मुक्ति पाउने भएका छन्। त्यसैले उद्योगीहरू यो प्रतिवेदन कार्यान्वयन हुनुपर्नेमा जोड दिइरहेका छन्।
हाम्रो काम त हो नि त, हामी मतलब छाता संस्थाको अध्यक्षको हैसियतले प्रतिवेदनलाई कार्यान्वयन होस्। यो प्रतिवेदन थन्काउनलाई ल्याएको होइन, यत्रो मेहनतको साथ प्रतिवेदन बनेको छ। त्यो प्रतिवेदनलाई सरकारले मनन गरोस्, सरकारले भन्दा विद्युत प्राधिकरणले मनन गरेर यसलाई कार्यान्वयन पक्षमा जाओस् अगाडि। कार्यान्वयन पक्षमा आवश्यकता परेमा हाम्रो पनि सहयोग लिन्छ भने हामी पनि सहयोग गर्न तयार छौँ।
उद्योगीले कार्यान्वयन गर्न जोड दिएको प्रतिवेदनलाई विद्युत प्राधिकरणले भने स्वीकार्न आनाकानी गरिरहेको छ। आयोगको प्रतिवेदन उद्योगीलाई सहजीकरण गर्ने नियतबाट आएको प्राधिकरणको बुझाइ छ। प्रतिवेदनमा 2072 माघदेखि 2075 वैशाखसम्मको समय शुल्क निर्धारण गरी महसुल निर्धारित भएको अवधि भनी उल्लेख गरिएको छ। 2075 जेठदेखि 2077 सम्मको अवधिलाई लोडसेडिङ हटेको समय भनिएको छ। आयोगले शुल्क निर्धारण नभएको समय र लोडसेडिङ अन्त्यपछिको समयमा अतिरिक्त रकम नलिन सुझाव दिएको छ। बाँकी अवधिको भने आवश्यक प्रमाणको आधारमा शुल्क उठाउन भनिएको छ, ताकि प्राधिकरणले ती बेलाका प्रमाणहरू कागजका रूपमा नहुने भन्दै जवाफ यस अघि नै दिएको छ। अब त्यो प्रमाण जुटाएर महसुल उठाउन नसकिने प्राधिकरणको बुझाइ छ। तर आयोगका अध्यक्ष गिरीश चन्द्र लाल भने सबै पक्षसँग छलफल गरेर तयार गरेकाले प्रतिवेदनले समस्या समाधान गर्ने दावी गर्छन्। बक्यौता सम्बन्धमा कानुनी व्यवस्था अनुसार नै आफ्नो राय प्रस्तुत गर्ने प्रयास गरेको आयोगको भनाइ छ। त्यस्तै आयोगले उद्योगी व्यवसायी तथा प्राधिकरणसँगको लामो छलफल गरेर प्रतिवेदन तयार गरेकाले विवाद समाधान हुने विश्वास लिएको छ।
अब पूर्ण रूपले त कोही पनि सेटिस्फाइड हुँदैन, सन्तुष्ट हुँदैन। सबै कुरा सब सेटिस्फाइड भएको भए त कुनै विवादै हुँदैन नि, होइन? विवाद भएपछि त केही न केही डिससेटिस्फ्याक्सनका कुराहरू हुन्छन्।
र हामीले जुन सुझाव दिएका छौँ त्यो सुझावबाट पनि सबै पक्ष सबै प्रकारले सन्तुष्ट नै होला भनेर हामीले त्यसरी आशा गर्नु पनि भएन। तर हामी सकभर न्याय होस्, कानुनको पनि पालन होस् भन्ने दृष्टिकोणले आफ्नो राय सुझाव प्रस्तुत गरेका छौँ।
प्राधिकरणले पटक पटक ताकेता गर्दा पनि उद्योगीले बक्यौता नतिर्ने अडान लिएपछि डेडिकेटेड र ट्रङ्क लाइन प्रयोगकर्ता उद्योगहरूको लाइन काटिदिएको थियो। बिजुली काटिएको 19औं दिनमा निजी क्षेत्रको माग अनुरूप सरकारले आयोग गठन गरेको थियो, जुन आयोगले 4 महिना अध्ययन गरेर प्रतिवेदन बुझाएको छ। तर प्रतिवेदनलाई लिएर प्राधिकरण असन्तुष्ट देखिन्छ भने उद्योगीहरू उत्साहित सुनिन्छन्। प्रतिवेदनको रायलाई लिएर फेरि उद्योगी र प्राधिकरण बीचको मत बाझिएसँगै यो कार्यान्वयनमा जानेमा आशंका उब्जिएको छ।
उपप्रधान एवं परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले रुसी सेनामा रहेका नेपालीहरूको संख्या अझै यकिन हुन नसकेको बताएका छन्। आज सिंहदरबारमा बसेको राष्ट्रिय सभा अन्तर्गतको संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको बैठकमा श्रेष्ठले रुसमा रहेका नेपालीहरूलाई स्वदेश फर्काउन सरकारले पहल गरिरहेको र रुसी सेनामा रहेका नेपालीहरूको संख्या रुस सरकारसँग माग गरिएको जानकारी गराए। रुसमा मृत्यु भएका नेपालीहरूको शव नेपाल पठाउने र क्षतिपूर्ति समेत माग गरेको भन्दै उनले क्षतिपूर्तिको विषयमा रुस सरकारले सहमति जनाएको धारणा राखे। श्रेष्ठले इजरायल हमास युद्धमा हमासको कब्जामा रहेका भनिएका विपिन जोशी औपचारिक र आधिकारिक अवस्थामा बारेमा जानकारी पाउन नसकिएको जानकारी दिए। उनले आर्थिक कूटनीतिलाई मात्रै केन्द्रित गर्ने गरी छुट्टै महाशाखा बनाउने तयारी गरेको भन्दै यसबाट विकास र समृद्धिको कार्यभार पूरा गर्न सहज हुने धारणा राखे। परराष्ट्र मन्त्री श्रेष्ठले परराष्ट्र नीतिमा राष्ट्रिय सहमति कायम गर्नुपर्नेमा सरकार स्पष्ट रहेको जिकिर गरे।
परराष्ट्र नीतिको बारेमा सबैको एउटा कुरामा जोड छ। म धन्यवाद दिन चाहन्छु। हामीले चाहिँ राष्ट्रिय सहमति कायम गर्नुपर्ने हुन्छ, तर एउटा सरकार आयो वा एउटा मन्त्री आयो भने त्यसलाई चाहिँ आफ्नो अनुकूलतामा फेरबदल गर्ने कुरा यो चाहिँ राष्ट्रिय दृष्टिकोणले, राष्ट्रिय हितका दृष्टिकोणले घातक हुन्छ।
अहिले संघीय सरकारले नै परराष्ट्र नीति हेर्ने भएकाले प्रदेश तहले पनि आफ्नै परराष्ट्र नीति बनाउन खोजे समस्या हुने उनको भनाइ छ। बैठकमा समिति सदस्यहरूले मापदण्डका आधारमा राजदूत नियुक्त गर्नुपर्ने, रुसमा रहेका नेपालीहरूको अवस्था सार्वजनिक गर्नुपर्ने लगायतका धारणा राखेका थिए। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। गण्डकी प्रदेशका मुख्यमन्त्री खगराज अधिकारीले आज मन्त्रीमण्डल विस्तार गरेका छन्। विश्वासको मत लिएको भोलिपल्टै उनले मन्त्रीमण्डल विस्तार गरेका हुन्। मुख्यमन्त्री अधिकारीले एमालेबाट 2 मन्त्री थप गरेका छन्। अधिकारीले यसअघि आफू पहिलो पटक मुख्यमन्त्री बन्दा मन्त्री बनेका दुवैजनालाई दोहोर्याएका छन्। कास्कीका वेदबहादुर गुरुङ र स्याङ्जाकी सीता सुन्दास मन्त्री नियुक्त भएका छन्। गुरुङले ऊर्जा र सुन्दासले सामाजिक विकास तथा स्वास्थ्य मन्त्रालयको जिम्मेवारी पाएका छन्। गुरुङ यसअघि कृषि र सुन्दास अर्थमन्त्री थिइन्। हिजो मात्रै विवादका बीच गण्डकी मुख्यमन्त्री अधिकारीले प्रदेशसभाबाट विश्वासको मत पाएको घोषणा गरिएको थियो।
अब आर्थिक समाचार। धितो पत्र बोर्डको कार्यकारी अध्यक्ष पद खाली भएको 4 महिना भन्दा बढी भइसक्यो। तत्कालीन अध्यक्ष रमेश हमालको 4 वर्षे कार्यकाल पुस 20 गते पूरा भएको थियो। त्यसयता नेतृत्व चयनमा सरकारले बेवास्ता गर्दा नीतिगत निर्णयसँगै अन्य कामहरू प्रभावित भएका छन्। साथै अर्थ मन्त्रालयबाट प्रतिनिधित्व गर्ने कर्मचारीले समेत बेवास्ता गर्दा कम्पनीहरूको कारोबार समेत रोकिन पुगेको छ।
कार्यकारी अध्यक्ष पद खाली रहेको धितोपत्र बोर्डमा अहिले अर्थ मन्त्रालयबाट रितेश कुमार शाक्यले प्रतिनिधित्व गरिरहेका छन्। उनलाई अध्यक्ष सरह काम गर्ने अधिकार भए पनि धितोपत्र बोर्डको नियमित काम बाहेक अन्य काममा उनले खासै चासो देखाएका छैनन्। धितोपत्र निष्कासन अनुमति नपाउँदा कम्पनीहरूको निर्धारित समयमा सेयर निष्कासन गर्न पाएका छैनन्। बोर्डमा 28 अर्ब बराबरको प्रारम्भिक सेयर आइपिओ र 6.5 अर्ब बराबरको हकप्रद सेयर अनुमतिको पर्खाइमा छ। अनुमति नपाएपछि अहिले सेयर निष्कासनका लागि आवेदन दिएका कम्पनीहरूको कारोबार नै प्रभावित बनेको छ। यसले विभिन्न व्यवसाय तथा आयोजनामा समेत पुँजी जुटाउन समस्या भएको छ।
फुल टाइम अध्यक्षज्यू हुनुहुन्न। अब जो अहिले प्रतिनिधित्व गर्नुहुन्छ उहाँ त केयरटेकर हो नि एक हिसाबले, उहाँ फुल टाइम अध्यक्ष होइन। त्यो भएको हुनाले अब फुल टाइम अध्यक्ष नियुक्त हुने प्रोसेस एउटा अगाडि बढिसकेको हुनाले त्यो आएपछि फुल बोर्ड भएर गर्न उपयुक्त हुन्छ भन्ने हिसाबले होला होइन। तर पछिल्लो ऐन संशोधनले त त्यसलाई पनि गर्न नसक्ने भन्ने चाहिँ छैन।
32 खर्ब पुँजी लगानी भएको सेयर बजारमा हकप्रद सेयर दर्ता र निष्कासन प्रक्रिया नै रोकेर सरकारले धितोपत्र बोर्डलाई अनिर्णयको बन्दी बनाएको लगानीकर्ताहरूको आरोप छ। वैशाख 12 गते नै अर्थमन्त्री वर्षमान पुनले मन्त्री स्तरीय निर्णय गर्दै ब्रोकर कमिसन घटाउन बोर्डलाई निर्देशन दिएको भए पनि अहिलेसम्म कार्यान्वयन हुन सकेको छैन। सरकारले धितोपत्र बोर्डको कार्यकारी अध्यक्ष चयन प्रक्रिया बीचमा अड्काएपछि लगानीकर्ताहरू आशंकित बनेका छन्। पुँजी परिचालनको माध्यम सेयर बजारमा आफ्नो प्रभुत्व बढाउन ठूला व्यवसायीहरू आफू अनुकूलको मान्छे बोर्डको अध्यक्ष बनाउन लबिङ गरिरहेको लगानीकर्ताहरूको आरोप छ।
मनी मार्केट भनेको कर्पोरेटले नै बढी चलाउँछ, उनीहरूले नै आफूलाई काबुमा राख्न सक्छ। अब यहाँ पनि योभन्दा अगाडि पनि हामीले देख्यौँ होइन, जुन चाहिँ प्रिमियममा आइपिओ लिएर आएर कसरी चाहिँ चलखेल भएको थियो होइन, वित्तीय विवरणहरू कसरी चाहिँ मोडिफाई भएको थियो भन्ने कुराहरू चाहिँ त्यसमा चाहिँ पहुँच बढाउनको लागि पनि कर्पोरेट सेक्टरहरू चाहिँ सधैँ नै एक्टिभ रहन्छन्। उनीहरूले चाहिँ आफूले भनेको मान्ने होइन, आफूले आफूले गर्न खोजेको कुराहरू चाहिँ गराउन सकिने खालको व्यक्तिहरू चाहिँ आफ्नो मुठीभरको व्यक्तिलाई चाहिँ उनीहरूले हरदम प्रयास नै हुन्छ।
चैत अन्तिम साता नै राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर मिनबहादुर श्रेष्ठको संयोजकत्वमा बनेको समितिले बोर्डको अध्यक्षमा 5 जनाको नाम सिफारिस गरेको थियो। आवेदक 19 जना मध्ये 5 जना छानिए पनि अर्थमन्त्री वर्षमान पुनले छनौट प्रक्रिया रोकेको चर्चा छ। सर्वसाधारणको खर्बौं लगानी रहेको सेयर बजारमा सरकारले चासो नदिँदा उनीहरूको लगानी जोखिममा पर्ने हो कि भन्ने आशंका समेत उब्जिएको छ।
राइड सेयरिङ प्लेटफर्ममा दर्ता भएपछि इनड्राइभले काठमाडौँ, चितवन र पोखरामा औपचारिक रूपमा सेवा सुरु गरेको छ। इनड्राइभ नेपालमा दर्ता भई कर प्रक्रियामा जोडिएसँगै चालकहरूबाट 10% सम्म कमिसन शुल्क लिने घोषणा गरेको छ। यात्रुको बीमा सुविधाका लागि समेत प्रक्रिया अघि बढाइएको इनड्राइभको एसिया पेसिफिक कम्युनिकेसन प्रमुख नन्दा आनन्दले बताइन्।
I would just like to take you through the journey of InDrive. I know you've been with us all through the time since we started with our initial days of testing the market in Nepal. Most of you, especially our media friends, have been there with us throughout.
सन् 2022 को अन्तिमबाट नेपालमा सेवा दिन थालेको इनड्राइभ हाल राइड सेयरिङ उद्योगका रूपमा उद्योग विभाग र कम्पनी रजिस्ट्रारको कार्यालयमा दर्ता भएको हो। इनड्राइभले प्रयोगकर्ताहरूलाई सुरक्षित भुक्तानी गर्न पेमेन्ट पार्टनरका रूपमा आइएमई पेसँग साझेदारी समेत गरेको छ।
फोन पे नेपालको अग्रणी भुक्तानी सञ्चालकले पे ने प्राइभेट लिमिटेड मोरु डिजिटल वालेटलाई आफ्नो सञ्जालमा समावेश गरेको छ। मोरु डिजिटल वालेट फोन पे नेटवर्कमा अन्तर्गत आबद्ध हुनाले अब मोरु डिजिटल वालेटबाट सजिलै क्युआर भुक्तानी कारोबारहरू गर्न सकिने कम्पनीले जनाएको छ। फोन पेका प्रमुख कार्यकारी अधिकृत दिवस सापकोटा र मोरु डिजिटल वालेटका प्रमुख कार्यकारी अधिकृत श्रेष पौडेलले फोन पे र मोरु डिजिटल वालेटका प्रतिनिधि तथा सञ्चारकर्मीको उपस्थितिमा उक्त सम्झौतामा हस्ताक्षर गरेका हुन्। यस अन्तर आबद्धताको साथमा सम्पूर्ण मोरु डिजिटल वालेट प्रयोगकर्ताहरूले फोन पे नेटवर्कमा अवस्थित नेपाल भरिका झण्डै 14 लाख व्यवसायी स्टोरहरूमा सहज रूपमा किफायती, सुविधाजनक र सुरक्षित क्युआर भुक्तानी गर्न सक्ने कम्पनीको दावी छ। पेने private limited Moru digital wallet एकीकृत निर्माण गर्ने उद्देश्यले नेपाल राष्ट्र ब्याङ्कबाट 2076 साउन 15 गते सञ्चालन अनुमति पत्र प्राप्त गरी नेपालको छैटौं भुक्तानी सेवा प्रदायकको रूपमा अस्तित्वमा रहेको थियो।
हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। सत्ता जोगाउन जसपापछि नेकपा एस फुटाउने गृह कार्यमा ओली प्रचण्ड, रासोपा सहित साना दल निशानामा, वैकल्पिक गठबन्धन बनाउने देउवाको प्रयास असफल।
डेडिकेटेड ट्रङ्क लाइनको बक्यौता विवादमा उद्योगीलाई उन्मुक्ति। जाँचबुझ आयोगको प्रतिवेदनप्रति विद्युत प्राधिकरण नै असन्तुष्ट, कार्यान्वयन चुनौतीपूर्ण।
व्यवसायीको स्वार्थ र राजनैतिक टकरावले 4 महिनादेखि धितोपत्र बोर्ड नेतृत्वविहीन, पुँजी बजारको 32 खर्ब जोखिममा, मन्त्रालयको व्यवस्थाले कारोबारमा समस्या।
भारी वर्षाले भारतको मणिपुर राज्यका विद्यालय बन्द। असिनाका कारण अधिकांश बस्ती र सवारी साधनमा क्षति। घरभित्रै सुरक्षित रहन सर्वसाधारणलाई आग्रह।
र शहीद स्मारक सी डिभिजन अन्तर्गत आजको खेलमा खालीबारी स्पोर्ट्स क्लब र रानीवन स्पोर्ट्स क्लब विजयी। पर्सिबाट सातौं चरणका खेलहरू सुरु हुने।
प्राइम समाचार अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा।
हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।
नमस्कार।